दर्शकवृन्द समक्ष नमस्कार छ। गत केही दिन अघिदेखि हामी दार्जिलिङ बुलेटिनमा पहाडको राजनैतिक नेताहरूलाई लिएर पहाडको विषयवस्तुहरूमाथि हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। यसै क्रममा आज हामी फादर सोलोमन सुब्बासँग हामी केही पहाडको विषयवस्तुहरूमाथि चर्चा परिचर्चा गर्न गइरहेका छौँ। फादर, तपाईँलाई स्वागत छ।
Thank you so much.
Father, यो पहाडको वर्तमान राजनीति स्थिति अनि तपाईँहरूको युसिएमओ साथै बोर्डले जस्तो प्रकारको जे आजसम्म गरिरहेको छ र भविष्यमा के कस्तो तपाईँहरूले कार्ययोजनाहरू तयार गर्नुभएको छ?
धेरै समयको अन्तरालपछि अहिले अब दार्जिलिङ एउटा साम्य रूपमा अगाडि बढिराखेको छ र हामी पनि यही चाहन्छौँ कि दार्जिलिङमा शान्ति होस् अनि दार्जिलिङको गरिब जनताको उन्नति होस् भन्ने कुराहरू। अनि हाम्रो अब युसिएमओ युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको तर्फबाट पनि हामी जहिले पनि यसरी नै सेवाको पक्षमा, गरिब दुखीको पक्षमा, मानिसहरूको पक्षमा रहेर नै हामीले काम गरिराखेका छौँ। अनि हाम्रो त्यही माध्यमअनुसार ईश्वरले हामीलाई जुन बोर्ड दिनुभएको छ त्यो बोर्डद्वारा पनि हामीले यसरी नै सहयोगको कार्यहरू गरिराखेका छौँ अहिलेसम्म चाहिँ।
सुन्नुहोस् न, आजसम्म यो तपाईँहरूको बोर्ड गठन भएको त धेरै भयो, यो बोर्डले आजसम्म के कति कामहरू गरेका छन् र भविष्यमा के कस्तो कामहरू गर्ने तपाईँहरूले रूपरेखाहरू तयार गर्नुभएको छ?
अहिलेसम्म हामीले यो बोर्डद्वारा धेरै 2000 जति घरहरू चाहिँ निर्माण गरिसक्यौँ। अनि एउटा नौलो कार्य चाहिँ हामीले 21 परिवारको लागि एउटा ठुलो अपार्टमेन्ट नै बनाएका छौँ, जो चाहिँ हाम्रो मुस्लिम समुदायहरू, उहाँहरू ल्यान्डलेस हुनुहुन्छ, उहाँहरूले अन्जुमनको जमिनमा बसेर रेन्ट तिरेर बसिराखेको छ। एउटै कोठामा 10-15 जना परिवारहरू बडो मुस्किलले बसिराखेका छन्। उहाँहरूको लागि हामीले बोर्डको मार्फत जमिन मिलाएर पनि त्यहाँनिर 21वटा परिवारको लागि अनि हामी एउटा 4 तला बिल्डिङ बनाएका छौँ। त्यसलाई हामी चाँडै ओपनिङ पनि गर्नेछौँ र त्यो कार्यहरू छ। अनि बोर्ड मार्फत हामीले सहयोग गरिराखेका छौँ विभिन्न ठाउँहरूमा होइन, अनि झोडा नालादेखि लिएर हल बनाउने कार्यदेखि लिएर सामाजिक कार्यहरूमा नै सहयोग पुर्याइराखेका छौँ। र आउँदो दिनहरूमा पनि हाम्रो क्षेत्रको लागि माइनोरिटीबाट हाम्रो अल्पसङ्ख्यक हाम्रो गभर्मेन्टको तर्फबाट अल्पसङ्ख्यक डिपार्टमेन्टबाट जे जति कुराहरू पाउँछ त्यो सबै कुराले नै हामी गाउँकै विकास गर्ने इच्छा गरेका छौँ।
सुन्नुहोस् न, यो जिटिए चुनाव अघि पहाडमा टिएमसीको जो अवस्था जो देखिन्थ्यो, देखिरहेको थियौँ र अहिले वर्तमान स्थितिमा जो जिटिए चुनावपछि जो स्थिति देखिरहेको छौँ र यसमा तपाईँले के कस्तो सोच्नु भएको छ र तपाईँ सिधा भन्नुपर्दाखेरि बोर्ड टिएमसी मार्फत, टिएमसी गभर्मेन्ट मार्फत चलिरहेको कारणले गर्दाखेरि के कस्तो तपाईँले सोच्नु भइरहेको छ?
मतलब कस्तो तरिकाले हेर्नु भएको छ, मतलब इलेक्सन अगाडि कस्तो थियो र इलेक्सन पछाडि?
होइन, इलेक्सन अगाडि भन्नुपर्दाखेरि पहाडमा टिएमसी माथि एउटा प्रश्न चिन्ह थियो नि त, छ के त भन्ने तर्के, र यो जिटिए चुनावपछि जो जिटिए चुनावको अवधि जिटिए चुनावमा टिएमसीले जस्तो प्रकारको प्रदर्शन गरेको छ त्यो एउटा सफलता नै भन्नु पर्यो।
हजुर हजुर हजुर।
अब 10वटा उम्मेदवारमा त मध्ये 5वटा जित्नु भन्नु कुरो खेलाइची कुरो होइन र यो स्थितिमा तपाईँहरूले के कस्तो सोच्नु भएको छ अब भविष्यमा पहाडको लागि?
अब मलाई चाहिँ के लाग्छ भनेदेखिलाई यो 10वटा सिटमा टिएमसी, हाम्रो पार्टीले टिएमसीले 5वटा जितेका छन् है। उहाँहरूलाई पनि हामी बधाई दिन्छौँ, बधाई दिइ पनि सकेका छौँ। र हामी चाहिँ के भन्न चाहन्छौँ भन्दाखेरि अब उहाँहरूले जित्नेहरूले पनि जुन आशाले जनताले उहाँहरूलाई जिताएर पुऱ्याएको छ, किनभने जनता मलाई त्यस्तो लाग्छ अब वाक्क भइसक्यो, स्ट्राइक आन्दोलन झगडादेखि चाहिँ धेरैजना अब वाक्क दिक्क भइसकेको छ। तर अब यहाँनिर सुचारू रूपले एउटा यो जिटिए सञ्चालन हुनुको लागि आफ्टर मेनी इयर्स होइन, धेरै वर्षपछि यहाँनिर एउटा यो इलेक्सन भयो। अनि इलेक्सनमा जिटिएमा एउटा राम्रोसँगले सञ्चालित होस् भनेर सरकारले पनि जिटिए अहिले चलाउनको लागि हाम्रो अनित थापाज्यू जो बस्नु भएको छ जिटिए एक्जिक्युटिभ, उहाँलाई पनि हामीले बधाई दिइसकेको छौँ। हामीले not only TMC, हामीले अनित दाजु उहाँको प्रजातान्त्रिक पार्टीलाई पनि धेरै जग्गाहरूमा युसिएमओले सपोर्ट गरेका छन्, सघाएका छन् अनि विजय पनि गराएका छन्। र हामी चाहिँ यही चाहन्छौँ कि जुन तरिकाले अब मान्छेले कुरा बुझे जस्तो लाग्यो है, टिएमसीले पनि 5वटा सिट जित्यो र बिस्तारै बिस्तारै मान्छेले कुरा चाहिँ बुझिराखेको छ र उनीहरूले चाहिँ अब यसको डेभलप र उन्नतिको पनि एउटा आशा राखेको छ। र हाम्रो जति पनि उम्मेदवारहरू जसले जितेर त्यो ठाउँमा पुग्नु भएको छ सबैले असल कार्य गरिदिनु भयो भने अझै धेरै राम्रो हुँदै जानेछ भन्ने विचार गर्छु।
सुन्नुहोस् न, अब स्पेसली भन्नुपर्दाखेरि यो जिटिए चुनावको अवधि तपाईँ स्वयं नै चुनावी मैदानमा जो प्रचार प्रसारको लागि उत्रिनु भएको थियो, तब त्यो कतिवटा ठाउँमा तपाईँहरूको उम्मेदवारहरूले जित पनि हासिल गरेको छ।
हजुर
अनि तपाईँ स्वयं खटेको कारणले गर्दा कतिवटा ठाउँमा तपाईँले एउटा त्यहाँको जनतालाई आश्वासन पनि दिनुभएको थियो, हामी यसो गर्नु सक्छौँ, उसो गर्नु सक्छौँ भन्ने कुरो। अब जुन जुन ठाउँमा जितेको छ, तपाईँले जुन जुन ठाउँमा आश्वासन दिनुभएको छ, वचन दिनुभएको छ, बाचा गर्नुभएको छ, अब त्यसको लागि तपाईँले अब के कस्तो पहल गर्नुभएको छ?
हजुर। अब हामीले जहाँ जहाँनिर गएर प्रायः जस्तो अब कतिजनाले चाहिँ हाम्रो यो जिटिए क्षेत्रबाट जिटिएमा मार्फत पनि अब हामीले आशा देखाएका छौँ है। धेरैजना उम्मेदवारहरूले जितेर जानुभयो। म उहाँहरूलाई पनि रिक्वेस्ट गर्छु, अब हामीले दिएको वचनलाई पुरा गरिदिनु भयो भने चाहिँ नेक्स्ट इयर अब नमस्ते गर्दै डुल्दै भोट मागिरहनु पर्दैन, किनभने कार्य राम्रो गरेको छ भने मान्छेले जसरी पनि
होइन, मैले तपाईँसँग जान्नु चाहेको कुरो, तपाईँ खुदै चुनावी मैदानमा उत्रिनु भएको थियो प्रचार प्रसारको लागि र तपाईँले कतिवटा ठाउँमा त्यहाँको जनतालाई एउटा आश्वासन दिनुभएको थियो नि, बाचा गर्नुभएको थियो नि, इनकेस अफ तपाईँहरूले हाम्रो उम्मेदवारलाई जिताउनु भयो भने चाहिँ तपाईँहरूको लागि यो क्षेत्रको लागि हामी यो गर्छौँ त्यो गर्छौँ, त्यो जो तपाईँले बाचा गर्नुभएको छ त्यो बाचा पुरा गर्नुको लागि अब तपाईँले जो सम्बन्धित एकाइमा र त्यो बोर्डमा त्यहाँको त्यो सम्बन्धित विभागहरूमा के कस्तो पहल गर्नुभएको छ, अब तपाईँ सोच्नु भएको छ?
हजुर ओके, त्यसको त हजुर हजुर त्यो चाहिँ हामीले हजुर त्यो चाहिँ हामीले पहल गरिराखेका छौँ, किनभने हामीले त्यसको कार्य गरिराखेका छौँ।
हजुर हजुर हजुर
जतिजनालाई अब हामीले जनतालाई त आश्वासन मात्रै दिएर हुँदैन नि त है, प्रतिज्ञा पनि त पुरा गर्नुपर्छ।
हजुर हजुर
अनि धेरैजनालाई अब हामीले आश्वासन होइन, म त एउटा प्रतिज्ञा गर्नु चाहन्छु। म त जहिले पनि मेरो भाषणहरू पनि म त्यही भन्छु, झुटो आश्वासन कहिले पनि नदेखाउनु जनतालाई।
हजुर
अनि झुटो आश्वासन मैले कसैलाई पनि देखाएको छुइनँ अहिलेसम्म।
हजुर हजुर
अनि सक्दो चाहिँ अब बोलिसकेपछि चाहिँ हामीले पुरा गर्ने प्रयास गर्दैछौँ भने अब जतिजना हाम्रो लिडर्सहरूको पक्षमा भएर हामी गएर बोलिदिएको छौँ र उहाँहरूको गरिब दुखीको जनताको दुखेसोहरू सुनाइदिएको छौँ र हामीले उहाँहरूलाई प्रतिज्ञा गरेको छौँ र हामीले उहाँहरूसित मिलेर अब त्यो गाउँको जति पनि अवस्थाहरू जे जसो छ अहिले त्यहाँको अवलोकन गरेर पनि हामी त्यहाँनिर कार्य गराउने पनि हाम्रो योजनाहरू छ।
ए
यदि कार्य गरिदिएन भनेदेखिलाई भोलि अब हामी पनि नराम्रो हुन्छौँ, बदनामी हुन्छौँ होइन। अनि अब नेताहरूले पनि नेक्स्ट टाइम फेरि त्यो अब भोटमा आशा नराख्दा हुन्छ।
अच्छा अच्छा अच्छा
त्यसले गर्दा चाहिँ बाचा पुरा गर्नुको लागि हामीले उहाँहरूलाई चाहिँ भनेको छौँ, लु हामीले यो यो भनेको छौँ, अब तपाईँले यो क्षेत्रको काम गरिदिनुपर्छ। किनभने प्रतिनिधि भएर उहाँहरू आउनु भएको छ, त्यो जग्गाको प्रतिनिधि भएर। अहिले हामीले युसिएमले विभिन्न ठाउँहरूमा जतिजना उम्मेदवारहरूले जितेर अगाडि आएको छ उहाँहरूलाई सम्वर्धना गर्ने कार्यक्रम पनि गर्दैछौँ। अनि सँगसँगै यसो पनि भन्दैछौँ कि अब 5 वर्षसम्म, किनभने म जहिले जहिले पनि एउटै कुरा भन्छु कि बाइबलको वचन उपदेशक 9 अध्यायको 10 पदले भन्छ, तेरो हातमा जे काम छ पुरा शक्तिले गर, जहाँ तँ मृत्युमा जानै पर्छ, पातालमा तेरो केही पनि गर्ने समझ शक्ति हुँदैन भनेको छ। त्यसले गर्दाखेरि 5 इयर्स चाहिँ अब जिटिएको हाम्रो सभासदहरूको हातमा आफ्नो आफ्नो एरिया दिएको छ नि त। 5 इयर्ससम्म चाहिँ उहाँहरूको रेस्पोन्सिबिलिटी उहाँहरूको हातमा छ। अब उहाँहरूले चाहिँ हामी त्यही भन्दैछौँ हरेक नेताहरूलाई, अब चाहिँ तपाईँले 5 वर्ष राम्रो गरेर देखाइदिनुहोस्।
अच्छा। अनि एउटा कुरो फादर स्पष्ट भन्नुपर्दा स्टेटमा टिएमसीको गभर्मेन्ट छ अनि त्यो पनि एउटा बहुमतको सरकार भएको छ।
हजुर हजुर
अनि जिटिएको कुरा गरौँ भने राज्यकी मुख्यमन्त्रीले स्पष्ट रूपमा भन्नुभएको छ, हामी जिटिएलाई हामी ब्याकबाट समर्थन गर्छौँ भन्नुभयो त स्पष्ट क्लियर छ।
हजुर
हामी जिटिएलाई पनि स्टेट गभर्मेन्टले काहीँ न काहीँ सकाइरहेको छ भन्ने एउटा क्लियर भइरहेको छ।
हजुर।
तर मैले जान्नु चाहेको के भन्दाखेरि जति पनि टिएमसीबाट विजय भएको उम्मेदवारहरू छन् उनीहरूले कुनै पोस्ट पाएको छैन, कुनै विभाग पाएको छैन र यस्तो स्थितिमा विकास कस्तो प्रकारले गर्न सकिएला?
अब यस्तो स्थितिमा जुन तरिकाको एउटा सम्झौता भएर उहाँहरूसित एलायन्स भयो है, त्यो सम्झौता मुताबिक हाम्रो अब म त अब सानो एउटा बोर्डको उयो हो, तर हाम्रो जति पनि प्रेसिडेन्ट हुनुहुन्छ पार्टीको होइन, प्रेसिडेन्ट हुनुहुन्छ, हाम्रो चेयरम्यान हुनुहुन्छ पार्टीको, उहाँहरूले अब बोलेर पनि उहाँहरूले अब जुन तरिकाको सम्झौतामा अलायन्स गरेर काम गरेको छ, यसलाई यो सम्झौतालाई बरकरार राख्नु र यसलाई एकदमै पिसफुल्ली मेन्टेन गरेर अगाडि बढ्नुको लागि चाहिँ मिलेर काम गरेको राम्रो र उहाँहरूले नै बोलिदिएको राम्रो हुन्छ जस्तो लाग्छ मलाई। र जति पनि हाम्रो 5जना अब उहाँहरू त के भन्छ मेम्बर अन ड्युटी उहाँहरू छ है, मेम्बर अन ड्युटीमा छ। अनि यसको लागि चाहिँ अब चेयरम्यानहरू र प्रेसिडेन्टहरूले नै बोलिदिएको चाहिँ असल हुन्छ र म आशा गर्छु उहाँहरूले बोलिदिनु हुनेछ र यो 5जनाले पनि राम्रो एउटा के भन्छ जिम्मेवारी पाएर काम गर्नु सक्यो भनेदेखिलाई चाहिँ भोलिको दिनमा अझै राम्रो भएर जान्छ।
सर फादर, एउटा महत्त्वपूर्ण म कुरा तपाईँसँग जान्न चाहन्छु। जस्तै गत जिटिए चुनावमा अनि त्योभन्दा पहिलाको चुनावहरूमा युसिएमओ एउटा त्यो पनि एउटा अदृश्य रूपमा भनौँ या स्पष्ट रूपमा नै भनौँ, काहीँ न काहीँ उहाँहरूले पनि चुनावी मलमा खटिरहेको हामी देख्यौँ र त्यो विषयले सोसियल मिडियामा धेरै प्रकारको प्रश्नहरू खडा गरेको हामी देखेका थियौँ। किनकि स्पष्टमा भन्नुपर्दा अब युसिएमओ एउटा नन पोलिटिकल एउटा सङ्गठन भन्ने कुरा, तर यसरी राजनीति मैदानमा उत्रिएर प्रचार प्रसार गरिरहेको देख्दा प्रश्न चिन्ह खडा गरिरहेको छ, किन त्यसको तपाईँ प्रेसिडेन्ट हुन्छ र के लाग्छ तपाईँलाई यो?
हजुर, हो, यो चाहिँ वास्तविकतामा के हो भनेदेखिलाई गाउँमा समाज हुन्छ है, त्यसरी नै कुनै पनि एउटा सङ्गठनहरू अर्गनाइजेसनहरू अर्गनाइज भएर सोसियल वर्क गरिरहेको हुन्छ, विभिन्न कामहरू गरिराखेको हुन्छ। अनि यति बेला चाहिँ हामीले के महसुस गर्छौँ, के अनुभव गर्छौँ भन्दाखेरि चाहिँ एउटा राम्रो व्यक्तिले सरकार चलाउनुपर्छ, राम्रो मान्छे जिटिएमा आउनुपर्छ, राम्रो मान्छेले चाहे त्यो समाज होस्, चाहे त्यो सभासद होस्, चाहे म्युनिसिपालिटी नै होस्, जसले पनि राम्रो व्यक्तिहरू आएर चलाइदियो भने चाहिँ राम्रो हुन्छ। अनि हामीले चाहिँ त्यही व्यक्तिहरू खोजिराखेका छौँ र उनीहरूलाई नै सहयोग गरेर हामीले राम्रो व्यक्ति छान्नुको लागि नै हामी अगाडि आएर बोलिदिएको हो, खटिदिएको हो। अनि योपालि पनि हामीले जिटिएमा हाम्रो सभासदहरू दिनको लागि हामी तयार थियौँ, तर जुन तरिकाको अब अलायन्सको एउटा सम्झौता भएको थियो, सम्झौता हुँदाखेरि चाहिँ हामी युसिएमओले त्यही भन्यौँ, ठिकै छ, हामी पार्टीको अगेन्स्टमा नजाउँ, नत्र भनेदेखिलाई हामी पनि 5-6 वटा त हामी धेरै जग्गा जित्ने आशा थियो, तर हामीले उहाँहरूलाई सपोर्ट गरेर पनि ती एरियामा हामीले जिताइदिएको छौँ होइन। अनि हामीले चाहिँ त्यो हामी नन पोलिटिकल अर्गनाइजेसन हो, तर हामीले ब्याकबाट हेर्दै गर्दा सरकार राम्रो चल्नुपर्छ, चाहे त्यो अब एउटा जिटिए पनि एउटा सरकार हो है, गभर्मेन्ट हो, यहाँको लोकल एउटा मिनी गभर्मेन्ट हो, यो पनि राम्रो चल्नुपर्छ अनि राम्रो मान्छे अगाडि आउनुपर्छ भन्ने नै हाम्रो विचारको कारणले नै हामी आवाज उठाइरहन्छौँ यसको लागि चाहिँ।
सुन्नुहोस् न, यो जिटिए चुनाव अघि टिएमसीको जुन अवस्था थियो, यो कुरो मैले तपाईँलाई अघि पनि भनेको थिएँ र म फेरि दोहोऱ्याउँदैछु।
हजुर,
र जिटिए चुनाव पछिको जो स्थिति जो देखा परेको छ टिएमसीको, के यसले 2024 को चुनावमा के यसले के कस्तो रूप लिन सक्ला, कति फाइदा होला?
धेरै कुराहरू नै फाइदा देखिरहेको छौँ हामीले होइन।
हजुर हजुर।
2024मा इमान्दारीपूर्वक काम गऱ्यो भनेदेखिलाई अझै राम्रो हुँदै जान्छ, किनभने हामीसित अझै 1.5 वर्ष जति समय छ, 1.5 वर्ष जति समय हामीसित भएकोले गर्दाखेरि चाहिँ कहीँ न कहीँ फाइदा पुग्छ भन्ने नै आशा गरेको छौँ। तर यसलाई चाहिँ हाम्रो यो मित्रता बरकरार राख्नुपर्छ।
सुन्नुहोस्, तपाईँलाई अन्तिम क्वेसन, यो तपाईँले स्पष्ट भनिहाल्नुभयो, यो हाम्रो गठबन्धन मित्रता जो छ त्यो यथावत रह्यो भने 2024मा यसले निश्चय पनि हामीलाई फाइदा हुन्छ भन्ने जो कुरा तपाईँले स्पष्ट रूपमा भन्नुभयो।
हजुर हजुर हजुर।
के 2024 को चुनावमा युसिएमओको रोल के हुन सक्ला, यो तपाईँलाई मेरो अन्तिम क्वेसन।
2024मा त हामी त्यही हो, हामी जो गभर्मेन्टले हामीलाई होइन एउटा सहयोग गरेको छ, गभर्मेन्ट अफ वेस्ट बेङ्गाल माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी, उहाँले अब जुन तरिकाले हाम्रो कम्युनिटीलाई सपोर्ट गरेको छ भने हामी त त्यही भन्छौँ, हामीले त प्रार्थना पनि त्यसरी गरेको छौँ। हामीलाई जुन सरकारको द्वारा हाम्रो जातिले आशिष पाएको छ भने त्यो सरकारलाई चाहिँ तपाईँले आशिष दिनुहोस् भनेर हामी प्रेयर गर्ने व्यक्ति हो। त्यसले गर्दा हामी उहाँलाई अभियसली हाम्रो सहयोग जुनै पनि अवस्थामा हामीले पश्चिम बङ्गाल सरकार जो टिएमसी पार्टी छ उहाँलाई नै हामी सपोर्ट गरेको हुनेछौँ।
2024मा युसिएमओको अडान के हुन्छ भन्ने विषयवस्तुमाथि फादर सोलोमन सुब्बाले आफ्नो अडान स्पष्ट गरिदिएका छन् र यसरी नै हामी आउने दिनमा पनि पहाडको अन्य राजनीतिक नेताहरूसँग हामी यसरी चर्चा परिचर्चा गर्नेछौँ र आजलाई बिदा दिनुहोस्। नमस्कार।